नमस्कार। दैनिक देशको विभिन्न पत्र पत्रिकाका खबरसहित आज पनि मुख्य मुख्य समाचार खबरमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। दर्शकबिन, क्यानाडा र युके पठाइदिन्छु भन्दै ठगी शीर्षकको एउटा समाचार रहेको छ। पूर्वाञ्चल दैनिकको मुख्य क्याप्सनमा लेखिएको खबर हो यो। आउनुहोस् तपाईँलाई आजको कार्यक्रम ताजा खबर अपडेटमा क्यानाडा र युके पठाइदिन्छु भन्दै ठगी गर्ने कार्यमा संलग्न रहेको भन्दै प्रहरीले बुढानीलकण्ठ नगरपालिका 11 बस्ने कपिलवस्तु शिवराज नगरपालिका 5 घर भएकी 35 वर्षीय दिपा शर्मा र झापा भद्रपुर नगरपालिका 4 घर भएका 27 वर्षीय ब्रिजेश सुवेदीलाई पक्राउ गरेको छ। कार्कीका अनुसार झन्डै पक्राउ गरेको छ। पक्राउमध्ये दिपाले क्यानाडा पठाइदिन्छु भन्दै एकजनाबाट 23,50,000 रुपियाँ र ब्रिजेशले युके पठाइदिन्छु भन्दै एकजनाबाट 2,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले दिपालाई बुढानीलकण्ठ 11बाट र ब्रिजेशलाई काठमाडौँ महानगरपालिका 12बाट पक्राउ गरेको छ। पक्राउमध्ये दिपालाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिषद काठमाडौँ र ब्रिजेशलाई वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाएको छ। दर्शक महानुभावहरू, हामीसँग अन्य खबरहरू पनि बाँकी रहेका छन्। अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किनु, इजरायल इरान युद्ध, झापामा दोस्रो हेल्थ टुरिज्म, बिर्तामोडमा 270 मिटर सडक कालो पत्रे, 25 लाखको फिल्म गर्दै अनमोल, सामाजिक सञ्जालमा भ्रामक विषयवस्तु प्रस्तुत गर्दा दिलभूषणलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश, अस्ट्रेलियामा सर्भर राखेर कर छली झन्डै 1 अर्ब 37 करोड असुलीको माग दाबीसहित मुद्दा, 72% पुरुष र 67 महिलामा यौन दुर्बलता, 2100 केजी गाँजा र ट्रक बरामद, नक्कली प्रमाणपत्र पेश गरेपछि भ्रष्टाचार मुद्दा, समृद्धि विकासको प्रचार भएन शर्मा। अनमोल जीवन रक्षाका लागि सहयोग, वाणिज्य सङ्घमा 50 जना बढीले जन्मदिन मनाए। नेपालमा बङ्गलादेशको उस्तै सत्ता पल्टन, नेपालमा बङ्गलादेशको जस्तै सत्ता पलट सम्भावना छ। सम्पादकीय युवाको भविष्य सुनिश्चित गर, चुलाचुलका सामुदायिक वन उपभोक्ताहरूबीच गोष्ठी। सरस्वती माविको उत्सव, खैरो हिरणसहित 3 जना पक्राउ। दर्शक महानुभावहरू, मुख्य मुख्य खबरका शीर्षकहरूसँगै आज कार्यक्रम ताजा खबर अपडेटमा खैरो हिरोइनसहित 3 जना पक्राउ शीर्षकको झापा डिजिटलबाट सार्वजनिक भएको खबर अबको समयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। झापाको विभिन्न स्थानहरूमा खैरो हिरोइन र प्रतिबन्धित औषधिसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी बिर्तामोडबाट खटिएको प्रहरी टोलीले बिर्तामोड नगरपालिका 4 का 22 वर्षीय निजाम मियालाई 1 ग्राम 440 मिलिग्राम खैरो हिरोइनसहित पक्राउ गरेको हो। उता इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले दमक 7 का 19 वर्षीय पुष्कर मगरलाई प्रतिबन्धित औषधि 620 चक्कीसहित नियन्त्रणमा लिन सफल भएको कोशी प्रदेश कार्यालय विराटनगरले जनाएको छ। हवस् त, आज कार्यक्रम ताजा खबर अपडेटमा अब भने तपाईँलाई राशिफलको बेला भएको छ। यो राशिफल तयार पार्नु भएको छ ज्योतिष पण्डित खेमप्रसाद पौडेलले। उहाँको सम्पर्क नम्बर पनि दिन चाहन्छु म तपाईँलाई आज कार्यक्रम ताजा खबर अपडेटमा। 98 51 15 46 59 रहेको छ उहाँको मोबाइल नम्बर। फेरि सुन्नुहोस्, 98 51 15 46 59। मेष राशि, मन आज आनन्दित हुनेछ, पारिवारिक कारण खुसी मिल्नेछ, मिष्टान्न भोजन तथा भेटघाटमा दिन बित्नेछ। वृष राशि, समय सापेक्षित रहेको छ, जुनसुकै काम गरे पनि सिद्ध भएर जानेछ, साथीभाइले पूर्ण सहयोग गर्नेछन्, मन खुसी रहला। त्यसै गरेर अर्को राशि रहेको छ मिथुन राशि, मन प्रसन्न रहला, धन स्वास्थ्यको लाभ साथै सुख प्राप्त होला, शत्रुमाथि विजय हुनेछ, खर्च बढेर जानेछ।
कर्कट राशि, पराक्रम बढेर जानेछ। बिग्रिन लागेको काम बनिनाले हौसला बढ्नेछ। छोटो दूरीको यात्रा हुनेछ। मन हर्षित रहला। सिंह राशि, बोल्दा विचार पुर्याउनु होला। नयाँ वस्त्र प्राप्तिको योग रहेको छ। पराक्रममा वृद्धि होला। आफन्तको सहयोग प्राप्ति होला। कर्कट राशि, पराक्रम बढेर जानेछ। बिग्रिन लागेको काम बनिनाले हौसला बढ्नेछ। छोटो दूरीको यात्रा हुनेछ। मन हर्षित रहला। सिंह राशि, बोल्दा विचार पुर्याउनु होला। नयाँ वस्त्र प्राप्तिको योग छ। पराक्रममा वृद्धि होला। आफन्तको सहयोग प्राप्ति होला। कन्या राशिहरूका लागि स्वास्थ्य प्रतिकूल बनेर जानेछ। अनावश्यक झमेलाबाट मुक्त भइनेछ। कसैसँग वाद विवाद नगर्नुहोला। तुला राशि, आज तपाईँलाई आँटेको काम बन्नेछ। इष्टमित्रले साथ दिनेछन्। छोटो दूरीको रमाइलो यात्रा हुनेछ। वृश्चिक राशि, कार्यसिद्धि हुने दिन छ। मान सम्मानमा वृद्धि हुने, स्वास्थ्य तथा भाग्यले साथ दिनेछ। थोरै पारिवारिक झमेला बिगर्नु पर्नेछ। धनु राशि, अधुरा रहेका कामहरू सिद्ध भएर अधुरा कामहरू सिद्ध हुने दिन आएको छ। उच्च अधिकारीबाट साथ सहयोग र हौसला मिल्नेछ। मन हर्षित रहला। मकर राशि, सन्तान पक्षबाट सुखद खबर सुनिनेछ। नचुताएको ठाउँमा यात्रा हुनेछ। प्रेम सम्बन्ध कसिलो भएर जानेछ। कुम्भ राशि, समय मिश्रित फलदायी रहेको छ। टाउको समस्यालाई सताउन सक्छ। सन्तान पक्षबाट सहयोग प्राप्त हुनेछ। मीन राशिहरूका लागि धार्मिक कार्यक्रममा सहभागी हुने दिन रहेको छ। बोल्दा विचार पुर्याउनु होला। घुँडा तथा ढाडमा समस्या हुन सक्छ। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम ताजा खबर अपडेटका मुख्य मुख्य खबरसहित आज कार्यक्रम ताजा खबरको अन्त्यमा कहाँबाट हेर्दै हुन्छ भने 87.नारायण शिवको युट्युब च्यानल नजिकै रहेको युट्युब बेल आइकनलाई अल गरिदिनु होला। च्यानलको भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र तपाईँका गाउँघर समुदायमा पनि देखेका विभिन्न समस्या छन् भने हामीलाई लेखेर कमेन्टमा पठाउनु होला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटको बसाइबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।